सम्पूर्ण साथीहरूलाई म राम थापाको तर्फबाट सधैँ जसो गरी आज पनि मैले ब्रोइलर कुखुरा सम्बन्धी भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूले आफ्नो फार्ममा कुखुराहरू हाल्नु भएको छ कि छैन त्यो पनि कृपया कमेन्ट बक्समा लेख्नुहोला। र 2082 साल साउन 15 गते बिहिबारका दिन अर्थात् आजबाट लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको मूल्यमा वृद्धि भएको छ र कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यसमा यो राष्ट्रिय कुखुरा सङ्घले आफ्नो मनोमानी तरिकाले आफ्नो इच्छाले घटाउने बढाउने गरेको छ। यसले गर्दाखेरि हामी किसानहरूले धेरै नोक्सान बेहोर्नु परेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नु र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नु। अहिले कुखुराको बिस्तारै सर्टेज देखा पर्दै गइरहेको छ। आशा छ आगामी दिनहरूमा पनि यसरी नै मूल्य बढ्दै जानेछ। हजुरहरूको खोरमा अहिले कुखुराहरू छन् कि छैनन् त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। हरेक साउन महिनामा अघिल्ला वर्षहरूमा कुखुराहरूको मूल्य घट्दै घट्दै जाने गर्दथ्यो, तर यस वर्षमा भने साउनमा कुखुराको मूल्य उकालो लागिरहेको छ। यसो लाग्नुको कारण किसान साथीहरूले साउन महिनामा कुखुराहरू जाँदैन र गएको जेठ र असारमा अत्याधिक जाम भएको कारणले गर्दाखेरि किसान साथीहरूले अब कुखुराहरू साउनमा त यसै पनि झन जाम हुन्छ भनेर हाल्न कम्ती गर्नुभएको कारणले गर्दाखेरि यसरी कुखुराहरू सर्टेज भएको देखिन्छ। कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। 2040 रुपैयाँ भए पनि किसानहरूको लागत अझै नउठ्ने देखिन्छ। अझै हामी किसानहरूलाई कुखुराबाट मुनाफा लिनको लागि कम्तीमा पनि 250 भन्दा माथि नै हुनु आवश्यकता छ। किसान साथीहरूले यसअघि पनि एकदमै नोक्सान बेहोर्नु परेको थियो। यस कारणले गर्दा अझै जिउँदो ब्रोइलर कुखुराको मूल्य अझै 250 भन्दा माथि नै पुग्नुपर्ने देखिन्छ। कुखुराहरूको मूल्य आफ्नै मन खुसी लागेर हटाउने बढाउने गर्दछन्, किनकि कुखुरामा कुनै कानुन छैन, सरकारले हेर्दैन, कृषि मन्त्रालयले कुनै पनि कुखुरा सम्बन्धी कुनै पनि कुराहरू हेर्दैन। यस कारणले गर्दाखेरि जो यो कुखुरा महासङ्घका अध्यक्षहरू छन् उसको मन खुसीले बढाउने घटाउने गर्दछन्, किनकि 10 रुपियाँ मूल्य घटेर किसानहरूले कुखुरा मतलब ग्राहकहरूले कुखुरा धेरै खाने होइन र 10 रुपियाँ बढेर कुखुराहरू थोरै खाने होइन। यस कारणले गर्दाखेरि किसानहरूको हितमा काम गर्नुपर्ने हुन्छ, तर यिनीहरू आफ्नो फाइदा आफ्नो स्वार्थको लागि चाहिँ यसरी कुखुराहरूको मूल्य कहिल्यै बढाउने, आफ्नो कोल्ड स्टोरमा कुखुराहरू टन्नै राख्दाखेरि बढाउने र आफ्नो कोल्ड स्टोर जब रित्तिन्छ र किसान साथीहरूले कुखुराहरू हालेका हुन्छन् र त्यति बेला चाहिँ आफ्नो कोल्ड स्टोर भर्ने बेला आएपछि चाहिँ किसानहरूको मूल्य एकदमै घटाइदिने र आफ्नो जब कोल्ड स्टोर भरिन्छ र किसान साथीहरूको खोरहरू रित्तिन लाग्छ तब कुखुराहरूको मूल्यहरू बढाउने यस्तो गर्दछन् कोल्ड स्टोर हुनेहरूले। र यो कुखुराको जो सङ्घको अध्यक्ष छ यिनीहरूले यस्तो गर्ने देखिएको छ। र अबको कुखुराको किसान साथीहरूको भविष्य लगभग लगभग अन्तिम भइसकेको देखिन्छ, किनकि आगामी दिनहरूमा एकदमै ठुला ठुला कोल्ड स्टोरहरू खुल्दैछन् र खुलिरहेका पनि छन्। अब ह्याचरी आफ्नै, कोल्ड स्टोर आफ्नै, दाना उद्योग आफ्नै, अब यसरी यिनीहरूले चल्लाहरू हाल्ने आफ्नै र दाना आफ्नै भएपछि र कोल्ड स्टोर आफ्नै भएपछि अब किसानहरूलाई अब कुखुराहरू हाल्न दिने छैनन्। किसान साथीहरूले कुखुरा हाले पनि एकदमै रेटहरू घटाइदिने यस्तो गर्दछन्। यस कारणले गर्दाखेरि अबको किसान हामी जस्तो किसान साथीहरूको लगभग लगभग अन्त्य भइसकेको छ र अब हामीले यसरी कुखुराहरू हालेर फाइदा पनि अब देखिँदैन। यस कारणले गर्दा साथीहरू, अब हामीले यसरी कुखुरा हालेर घाटा खानुभन्दा अब बेलैमा यो कुखुराहरू हाल्न छोडेर विदेशतिर अथवा अन्य पेसामा लाग्दा भविष्य देख्दछु। किनकि अब यो कुखुराहरू हालेर अब सिधै घाटामा जानु हो। किनकि अब वर्षमा यो चैत वैशाख जेठमा एकपटक कुखुराको भाग आउँछ। त्यति बेला विभिन्न प्रकारका रोगहरू लागेर कुखुराहरूको उत्पादन हुँदैन, साइज एकदम कम्ती हुन्छ। त्यसले गर्दा त्यति बेला पनि लगानी उठ्न गाह्रो हुन्छ। अब 2 वर्ष पछाडिको कुरा गर्दाखेरि मूल्य वृद्धि भनेको मात्रै यही फागुन चैत वैशाखमा मात्र हुन्छ। यसमा भनेको हामीले जम्मा एक लट कुखुरा मात्र उठाउन सकिन्छ। त्यति बेला कुखुराहरू एकदमै रोगहरूले समाउने र कुखुराहरूको साइज पनि एकदम कम्ती आउने हुँदाले गर्दाखेरि कुखुराको लागत हामीले खर्च उठाउन सकिँदैन। यस कारणले गर्दा अरू महिना भनेको हजुरको देख्न सक्नुहुन्छ मूल्यहरू एकदमै तल भइरहेको छ। यसरी हामी किसानहरूले पनि मूल्य उठाउन सकिरहेका छैनौँ। रोगहरू लाग्दछ कुखुराहरूलाई, औषधि उपचार गर्दाखेरि 600-700 कुखुरा पाल्दाखेरि कम्तीमा पनि 21-22 हजारको त हामीले औषधि नै खुवाउनु पर्छ। औषधि खुवाएपछि चाहिँ कुखुराहरूको साइज आउँदैन। यस कारणले गर्दा फेरि यतै पनि हामीले फेरि घाटा बिहोर्नुपर्छ। यस कारणले गर्दा म त भन्छु साथीहरू, अब हामीले यहाँ नेपालमा बसेर यो ब्रोइलर कुखुरा पालेर कुनै पनि फाइदाहरू देख्दैन। अब हामीले कुखुरा त कहिले यस्तो नियम आयो भने मात्र हाल्न पर्दछ, जब कुखुराको मूल्य 250 भन्दा तल कहिल्यै नजाने।
आजबाट लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको मूल्यमा रु 10 ले वृद्धि भई रु 240 कायम गरिएको छ। यसभन्दा अघि रु 230 रहेको थियो। काठमाडौँमा असार महिनामा रु 220 मा कारोबार हुँदै आइरहेको थियो भने आजबाट लागू हुने गरी रु 10 ले वृद्धि भई रु 240 कायम गरिएको छ। हजुरहरूको जिल्लामा अहिले कति छ कृपया त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। कास्की जिल्लामा भने अहिले रु 210 रहेको छ। आशा छ अब कास्की जिल्लामा पनि केही दिनमै कुखुराको मूल्य बढ्ने देखिएको छ, किनकि कोल्ड स्टोरमा भएका ठुला ठुला कोल्ड स्टोरमा भएको मासुहरू सकिसके।